7। वैतरणी नदी। 1। मध्य दिनको तातो सूर्यमुनि नदी छेउ फैलिएको बालुवाको विशाल किनारमाथि नलले छाएको एकान्तको गोलो हावा घरभित्र बेन्चीमा लमतन्न सुतेर मुग्ध हुँदै नदीतिर फर्केकी छ चित्राङ्गदा। पछिल्तिर बाँधेको जुरो फुस्कन्छ, हावाले उसको लामो केश उडाउँछ मजाले। कपाल त्यत्तिकै छाडिदिन्छे, सम्हाल्दिन। यत्तिका दिनपछि बडो आनन्दित छ ऊ। नदीबाट आएको शीतल हावाले उसको मन मस्तिष्क ताजापनले भरिएको छ। शरीर मात्र होइन, चेतनाले नै नुहाए जस्तो अनुभव गर्दैछ। भोक र थकाइको कुनै अनुभव छैन उसलाई आज। फुलको थुङ्गो जस्तो भएको छ शरीर। यति कञ्चन पानी भएको यति ठुलो नदी त उसले पृथ्वीमै पनि देखेकी थिइन। उसले देखेका महाकाली र कोशी भन्दा त कति ठुलो कति, समुद्रै जस्तो। चुपचाप हेरिरहन्छे। नदी किनारको ढुङ्गा स्टेसनमा हजारौँ डुङ्गाहरू छन् किनारमा बाँधेका। नदी किनारको डुङ्गा स्टेसनमा हजारौँ डुङ्गा छन् किनारमा बाँधेको रङ्गी चङ्गी। तिनका माझीहरू सहायक ग्राहकहरूसँग मोलतोल गरिरहेका हुँदा हुन् भिड देखिन्थ्यो। 100 योजन फराकिलो होला त यो नदी, अचम्म माने उसले। धूम्रकेतुले बयान गरे जस्तो पिप र रगतले भरिएको फोहोर नदी भन्ने कतैबाट पनि लाग्दैन थियो वैतरणी। यो समतल जमिनमा यसको गति शान्त र सौम्य थियो। टाढाबाट त बगे जस्तो पनि लाग्दैन थियो। बीचबीचमा बालुवाका टापु जस्ता ठाउँ थिए नदीले छोडेका। जसले गाई दान गरेको छ ऊ मात्र विष्णुलोकमा लगिन्छ, दान नगरेको चाहिँ त्यहीँ वैतरणीमा डुब्छ। त्यसैले जिउको अवस्था स्वस्थ रहँदै वैतरणी अनुष्ठान गर्नुपर्छ। अनेकौं पक्षीहरू र ठूला जलजन्तुले भरिभराउ त्यो डरलाग्दो नदी तर्न खोज्नेले ब्राह्मणलाई दान गर्नुपर्छ। दान नदिएका कारण डुब्न लागेकाले आफ्नो मूर्ख बुद्धिलाई धिक्कार छ। तपस्या, हवन, जप, स्नान र शुभ कर्म नगरेकोमा दुखी हुन्छ। यस्तै यस्तै कुरा सुनाएर उसलाई बाटैभरि तर्साएको थियो यमदूत धूम्रकेतुले। थर्कमान भएकी थिए ऊ अहिले भने हाँसी मनमा नै। कसैले गाईको पुच्छर समातेर नदी तरेको त देखिन यहाँ फटा, उसले बिस्तारै भने। पृथ्वीलोकबाट चित्राङ्गदाको नाममा कुनै दान भोजन मुद्रा नआएको कुरा बारम्बार उठाएर धूम्रकेतु रुष्ट भएको थियो। त्यो आएको भए त्यसबाट उसको समेत भाग लाग्ने थियो रे। यहाँ भने नदी तर्न चाहिने मुद्रा समेत पनि थिएन चित्राङ्गदासँग। कहाँबाट ल्याओस् र उसले मुद्रा? धूम्रकेतुले सोधेको थियो, तँलाई कृपासुरले मुद्रा दिएन? उसले नकारमा टाउको हल्लाए। ऊ झनै रिसाएर भन्यो, यस्ता हरिकङ्गालसँग हिँडेर के गर्नु, दुःख मात्रै। प्रेत नारी, जेसुकै गर, अब पारी जान नसके डुबेर मर यहीँ। गोडभेडा जस्ता आँखा बनाएर उसलाई हेऱ्यो धूम्रकेतुले। ऊ गयो हुन्थ्यो भन्ने सोची चित्राङ्गदाले र विनम्र भएर नमस्कार गरी, मलाई यहाँसम्म ल्याइदिएकोमा धन्यवाद छ धूम्रकेतु। अब मेरो प्रारब्ध अनुसार नै म भोग्नेछु। तिमीलाई दिन यतिखेर मसँग केही छैन, सकेको बेला तिम्रो ऋण तिरौँला। धूम्रकेतु हिँडेपछि एउटा ठुलो बोझबाट मुक्त भएको अनुभव गरी उसले एउटा अज्ञात भय भने मनभित्र उब्ज्यो। यो नचिनेको ठाउँमा कस्ता प्राणीहरू बस्दा हुन्, के गर्ली अब ऊ कहाँ जाली? तलक्क तल्केको निलो रङको नदी बीच भागतिर गहिरो हरियो बन्दै गएको थियो। वरपर आँखाले भ्याएसम्म वनले ढाकेका हरिया डाँडाहरू थिए। टाढाका डाँडामा टाटे पाङ्रे हिउँ पनि देखिन्थ्यो। सोची उचाइमै हुनुपर्छ यो ठाउँ। निलो नदीलाई एकनास हेरिरहँदा चित्राङ्गदालाई तन्द्रा जस्तो हुन्छ। उसलाई लाग्छ यो नदी वैतरणी नभएर मानसरोवर ताल हो र ऊ यहाँ स्नानरत छ। मध्यरातमा देवलोकबाट मानसरोवर स्नान गर्न आएकी दिव्य आत्मा हो ऊ। अझ यस्तो लाग्छ उसलाई देवताहरूद्वारा सरोवरमा ल्याइएकी मायादेवी पनि उही हो। यहाँ स्नान गर्दा गर्दै ऊ देख्छे कैलाश पर्वत एउटा सेतो हात्ती ओर्लेर दगुर्दै आएर उसमा अन्तर्भूत भयो। ऊ गर्भवती भई उसको गर्भमा सिद्धार्थ गौतम प्रवेश गरे। तन्द्रामै आफ्नो पेटमा हात पुर्याउँछे ऊ। 2। गएको वर्ष चैत्रमा चित्राङ्गदा परिमल आश्रमका साथीहरूसँग मानसरोवर गएकी थिए। सरोवर किनारको परमानन्द आश्रममा बसेका थिए उनीहरू। ठुलो कम्पाउन्ड थियो आश्रमको। सरोवरतिर प्राङ्गणका दुई खुला ढोका थिए। चिसो हावा निकै चलिरहेको थियो त्यस ठाउँमा। ताल वरिपरिका होचा होचा नाङ्गा पहाडहरू, पश्चिमतिर चट्टानको थुम्कोलाई नै खोपेर बनाएको पद्मसम्भव गुरुको विचित्र गुम्बा। खुसी र उत्तेजनाले ऊ दिनभरि सरोवरको पानीमा निकै खेलेकी थिए। त्यही कारणले हो कि बेलुकादेखि नै अकस्मात ज्वरो आयो उसलाई। सास फेर्न निकै गाह्रो पनि भयो। भोलिपल्ट बिहानै सबैजना कैलाश परिक्रमा गर्न जाने कार्यक्रम थियो। ऊ बिरामी भएपछि साथीहरू असमञ्जसमा परे। उसले भने, म यहीँ आराम गर्छु, तिमीहरू कैलाश घुमेर आऊ। साथीहरू खुसी भए। कैलाश पर्वतको कोरा गर्न न्यूनतम 3 दिन त लागिहाल्थ्यो। साथीहरूले उसलाई औषधिहरू छाडे। चिया पसल थियो टहरा छेउको कोठामा। त्यसमा साउजीलाई उनीहरूले उसको खाना र हेरविचारको जिम्मा दिए। साथीहरू हिँडेको केही बेरपछि ऊ सकि नसकी उठेर पसलमा गई।
भोक लागे जस्तो भएको थियो। साउजीलाई थोरै सुप बनाइदिन अनुरोध गरी। साउजी अकमक्क परेर बेन्चीमा बसेका मान्छेहरूतिर हेर्न थाले। सायद मद्य पिइरहेका थिए तिनले चियाको गिलासमा। वास्स गन्ध आयो। साउनी आगो फुक्दै थिइन्। बडेमाको कितली बसाएको थियो चुलोमा। साउनी बाहेक सबै पुरुष थिए। सायद तिब्बती भाषामा कुरा गर्दै थिए। नेपाली बोल्ने बुझ्ने रहेनछ कोही पनि। अलमल्ल परेर कोठामै फर्की चित्राङ्गदा। तातो पानी भन्दा पनि कसैले बुझेन। रित्तो थर्मस बोकेर लगेपछि मात्रै ए भन्दै त्यसमा पानी भरिदिन् साउनीले। उसलाई एक्लोपनको तीव्र आभास भयो। कैलाश परिक्रमा गर्दा चाहिन्छ भनेर अक्सिजन सिलिन्डर साथीहरूले नै लगेका थिए। उसलाई चाहिँ सास फेर्न फेरि पनि असजिलो भयो। दिनभरि एक्लै सुतिरही। रात परेपछि भने डर लाग्न थाल्यो। घरिघरि तन्द्रा जस्तो भए पनि सुत्न सकिन। ऊ टाउको बेपत्तै दुखिरहेथ्यो। ज्वरो बढिरहेथ्यो। सायद मध्यरातसम्मै छटपटाइरही। पिसाब फेर्न मन लागेपछि उठेर डराई डराई बाहिर निस्की। हिजो बेलुका कसैले भनेको थियो, राति एक्लै ननिस्कनु, निस्कनै परे टर्चहरू बालेर समूहमा मात्र निस्कनु। यतातिर मान्छे मर्दा काटकुट पारेर कुकुर र गिद्धहरूलाई खुवाउने चलन छ। मान्छेको मासुको स्वाद पाएका कुकुरहरूले एक्लो दुक्लो मान्छे फेला पारे दिउँसै पनि झम्टेर मार्छन्। बाहिर निस्कँदादेखि टर्च बालेर केही मान्छे सरोवरतर्फको गेटतिर जाँदैछन्। मनमा डर लागे पनि ऊ उनीहरूको नजिकै गई सोधी, कता जान लाग्यो होला यति राति? प्रातः प्रहरमा सप्तर्षिहरू सरोवरमा दुबुल्की मारेर नुहाउँछन् र फेरि आकाशमै जान्छन् रे। केही साथीले हिजो राति कोठैबाट देखेछन्। त्यही हेर्न हामी तालको किनारमा जाँदैछौँ। मन उत्सुक भए पनि उनीहरूसँग हिँड्न शक्ति थिएन उसको पनि। मेरा साथीहरू कैलाश परिक्रमा गर्न गए, म ज्वरोले आक्रान्त छु। उचाइका कारण मलाई सास फेर्न गाह्रो हुन थाल्यो। एकदमै डर र अत्यास लागिरहेछ। उज्यालो नहुँदासम्म मसँग कोही बसिदिन्छौ कि पुण्य हुन्थ्यो। उसँग बोल्ने मान्छेले अप्ठ्यारो माने। खै अब को बस्ने, हामी दुईजना मात्रै छौँ। तिमी सिटामोल खाएर सुत, बरु सिटामोल छैन भने म दिन्छु। मन कट्ट काट्यो। अत्यन्त असहाय अनुभव गरी आफूलाई। आँखा आँसुले तम्म भरिए। त्यही अँध्यारोमा रोकेको ट्र्याक्टरको पाङ्राले छेलिएर उसले पिसाब गरेर बिस्तारै आएर कोठामा पसे। पानीका सबै बोतल खाली रहेछन्। थुकले ओठ भिजाई। उपेक्षित भएको अनुभवले आँखाबाट आँसुका फल बगे। ज्वरोले तातेका गालाहरू भिजेर भतभती पोले। एकछिनपछि केही शान्त भई ऊ। उसलाई बोध भयो मान्छे अर्काको आश बढी गर्ने कारणले दुखी हुन्छ। यो सोच्ने बित्तिकै शक्तिको भाव सञ्चार भयो। मृत्युको त्रास हरायो ऊभित्र। जुरुक्क उठी सोची, यही अनिदो सुतिरहनुभन्दा तालको किनारमा जान्छु। आश्रमको पूर्वतिरको द्वारबाट निस्केर तालको किनारमा म्याट हालेर सुती ऊ। खुल्ला आकाशमुनि तालको किनारमा सुतिरहँदा उसलाई लाग्यो ऊ अर्कै लोकमा छ। बलियो चिसो सिरेटोले बारम्बार धकेल्न खोज्थ्यो। बाक्लो ज्याकेट र टोपी लगाएको उसले तालतिर हेरी। टाढा टाढासम्म अँध्यारोले छोपेको थियो। घरिघरि पानीमा गति अनुभव गर्थे। यहाँ आउने क्रममा साथीहरूले भनेका थिए, संसारमा आफ्ना कर्तव्य कर्म पुरा गरेर कतिपय मनुष्य जल समाधि लिनैका लागि पनि यहाँ आउँछन् रे। सोझै कैलाश पुगिन्छ रे, त्यसपछि शिवलोक होला र प्रश्न उठ्यो मनमा। नवमीको रात भएकाले आधा आकारको चन्द्रमा थियो आकाशमा। त्यसको मलिन प्रकाश तालको एउटा चोइटोमा खसेको देखिन्थ्यो। त्यही उज्यालोमा उसले देखी पानीको सतहमाथि प्रकाश तिलपिल तिलपिल गर्दै हल्का लहरहरूमा बगेको छ। उसका आँखा भने तारा बनेर आकाशमा टाँगिएका ऋषिहरू सरोवरमा दुबुल्की मार्न ओर्लेको हेर्न आतुर थिए। आँखाका ढकनी बन्द हुन खोज्थे, तर ऊ आँखा च्यातेर जागा हुन खोज्थे। कतै ती ऋषिहरू उसले आँखा चिम्लिएका बेला नआउन्। झकाइछ क्यारे चित्राङ्गदा माता? कसैको हल्का हातले पिठ्यूमा स्पर्श गरेपछि टाउको फर्काएर हेरी उसले। श्रीकान्त उसैमाथि निहुरिएका थिए। बेल्जियममा डाक्टरी पढ्दै गरेका परिमल शिष्य यसै यात्रालाई भनेर छुट्टीमा नेपाल आएका। साथीहरूसँग बिहानै कैलाश कोरामा हिँडेका उनलाई आफ्ना अगाडि देख्दा छक्क परी चित्राङ्गदा। स्वामी श्रीकान्त? भावुक भई ऊ एकाएक र उठ्न खोजी। वाक्य पुरा गर्न पनि सकिन। उसको काँपेको स्वर अन्दाज गरेर होला श्रीकान्तले भने, तिमीलाई यस्तो बिरामी अवस्थामा छोडेर हिँड्दा मलाई ठिक गरिन जस्तो लागिरह्यो बाटाभरि। कैलाश पुग्ने बित्तिकै म फर्केँ माता। फर्कँदा पुरै हिँडेर आउनु पर्यो, केही साधन भेटिएन। बेलुका अबेला आइपुगेँ। तिम्रो कोठामा चुको लगाएको थियो भित्रबाट। आफ्नो कोठामा गएर सुतेँ। थाकेको थिएँ, भुसुक्क निदा आएछु। अहिले पो उठेर हेर्दा तिमीलाई देखिनँ अनि खोज्दै यता आएँ। यस्तो चिसोमा किन बाहिर आयो माता? कोठामा जाउँ हिँड, उठ। स्वतस्फूर्त रूपमा हात दिए उसले श्रीकान्तलाई। स्पर्शले झस्के उनी। ओहो, तिमीलाई त उच्च ज्वरो छ। श्रीकान्त टुक्रुक्क बसेर बिस्तारै उठाए उसलाई। मथुरो जुनमा श्रीकान्तको अनुहार हेर्दै गर्दा उसलाई लाग्यो उसले 2 घन्टादेखि तालमा ओर्लेलान् भनेर पर्खेका स्वर्गीय आत्माहरूको स्वरूप सायद श्रीकान्तकै जस्तो हुँदो हो। ऊ सुतेको म्याट पत्याएर काखी मुनि च्यापे उनले र चित्राङ्गदालाई भर दिएर आश्रमतिर दोहोऱ्याए। उसले आफ्नो ज्यानको भार उनैमाथि छोडिदिए। श्रीकान्तले भने, माता केही खायो तिमीले? 3। देवी उठ, घाममाथि चढिसक्यो।
तन्द्रामै चित्राङ्गदालाई लाग्छ मानसरोवरकै किनारमा श्रीकान्त उसलाई बोलाइरहेछन्। एकैछिनमा लाग्छ श्रीकान्तको स्वर होइन कि यो? सुती सुती आँखा खोल्छे ऊ। अनौठो परिवेश देखेर अचम्म मान्दै जुरुक्क उठ्छे। कसैले कम्बल ओढाइदिएछ, न्यानो भएछ, मजाले निदाएछ। प्रश्नवाचक दृष्टिले वरपर हेर्दा देख्छे हावाघर बाहिर उभिएर कानमा धनुकाँड भिरेको एकजना युवक उसैलाई निहालिरहेको छ। को हौ तिमी? उसको मुखबाट यत्तिकै निस्कन्छ। म वासुदेव केवट, वैतरणी नदीको माझी हुँ देवी। हिजो बेलुका यात्रु ओसार्ने काम सकेपछि घर फर्कँदै थिएँ, तिमीलाई यहाँ निदाइरहेको देखेँ। धेरै नै चिसो हावा चलिरहेको थियो, त्यसैले कुटीबाट कम्बल ल्याएर ओढाइदिएँ। यो चिसोले बिमार परिन्छ। नारी आत्मा यसरी एक्लै हिँड्नु पनि उचित हुँदैन। सुनसान नदी किनारमा हिंसक कुकुर र गिद्धहरूको जगजगी हुन्छ। कहिलेकाहीँ रातमा माथि हिमालतिरका सेता भालु पनि आउँछन्। फेरि यति सुन्दरी पनि रहेछौ, कहाँदेखि आयो देवी? बोलेको बोलै हुन्छ ऊ। आँखा चारैतिर फिजाउँछे चित्राङ्गदाले। स्थितिको बोध हुन्छ, थाहा पाउँछे यो मानसरोवर नभएर वैतरणी नदीको किनार हो, जहाँ यमदूत धूम्रकेतुले उसलाई छाडेर गएको थियो। युवकलाई भन्छे, वासुदेव, म मरेपछि यमदूतले यहाँसम्म ल्याएर छोडिदिए। पृथ्वीलोकमा मेरो श्राद्ध कर्म गर्ने कोही नभएकाले मैले र दूतले पनि केही प्राप्त गर्न सकेनौँ। उनी पनि भोकै भए। न नदी तर्नका लागि मसँग मुद्रा नै थियो, त्यसैले मसँग क्रोधित भएर ऊ गए। एकछिन ट्वाल्ल पर्छ वासुदेव, मुसुक्क हाँस्छ। त्यसपछि बदमासको फेला परेछौ तिमी पनि। केही छैन, यमलोक यात्रुका निम्ति सम्पर्क कार्यालय छ यहाँ, त्यहाँ गएर पनि बुझौँला। पहिला मेरो छाप्रामा जाउँ देवी, भोकाएकी हौली, केही भोजन गर अनि सल्लाह गरौँला। धर्मराज भनेका यी नै त होइनन् भन्ने भावले गहिरो गरी वासुदेवलाई हेर्छे चित्राङ्गदा। मनबाट ठूलो भार पन्छिएको अनुभव हुन्छ। मलाई नदीमा स्नान गर्न मन लागेको छ वासुदेव। चित्रनगरबाट हिँडेदेखि मैले राम्ररी स्नान गरेकी छैन। ध्यान जप तप सबै छुटेको छ। उस्तै कौतूहल खेल्छ वासुदेवका ओठ र आँखामा। ऊ भन्छ, फेर्ने वस्त्र पनि त चाहिएला तिमीलाई। फेरि जहाँ पाए उहीँ नदीमा छिर्न हुँदैन, डरलाग्दा जलचर छन्। रोहिणीले तिमीलाई सुरक्षित किनारामा लगिदिन्छे, त्यही स्नान गरौली देवी। कम्बल पत्याएर काखीमुनि च्याप्छ र सुसेली हाल्दै अघि अघि हिँड्छ वासुदेव। चित्राङ्गदा पछि लाग्छे। दुईटा कम्बल देखेर सोध्छे, यो अर्को कम्बल कसको हो वासुदेव? तिमी यहाँ एक्लै भएको सम्झेर कुटीमा निन्द्रा लागेन देवी। बेलुका अबेला आएको थिएँ, तिम्रा वरिपरि कुकुरहरू जम्मा भइसकेछन्, आक्रमण गर्न तयार भएर बसेका। धन्न धनुकाँड ल्याएको थिएँ साथमा, तिनलाई लखेटेर यहीँ बालुवामा सुते। यो मेरो कम्बल हो देवी। यो यहाँको मूल गौशाला हो। ठुला कल्चौडा भएका उन्नत गाईहरू जम्मा गरेर फारम खोलेको छ। वैतरणीका सबै फारममा गरेर 10 करोड गाई छन्। दुग्ध पदार्थ बनाउन थुप्रै उद्योग छन्। यमलोकका सबै प्रान्तमा दुग्ध पदार्थ यहीँबाट जान्छ। लोकान्तरमा पनि निर्यात हुन्छ। प्रशस्त आम्दानी हुन्छ यसले। यमलोकमा सबैभन्दा धनी प्रदेश यही हो देवी। विशाल गोपालन केन्द्र देखेर चकित हुन्छ चित्राङ्गदा। वासुदेव, वैतरणी पार गर्ने प्रयोजनले मृतकका नाममा दान गरेका गाई हुन् यी। तिमीलाई गाईको पुच्छर समातेर वैतरणी तर्ने भन्ने पो लाग्यो होला, होइन देवी? भन्न त यहाँका कतिपय पुराना जनले पृथ्वीलोकबाट मृतकका नाममा दान गरेका गाई यहाँ आउँथे भनेर भन्छन्। जसका नाममा सामान आयो उसैले मात्र पाउने, सामान नआउनेहरूको बिचली हुने गर्थ्यो रे पहिला पहिला। त्यो त मैले देखिनँ, यस्ता कुराको मलाई अनुभव छैन देवी। मैले थाहा पाएदेखि त हामीले यात्रुका लागि आवश्यक वस्तुहरू या त धर्मपुरबाट मगाउँछौँ या अरू लोकबाट किन्छौँ। सबै सामान यही भण्डारमा जम्मा गरेर जस जसलाई जे आवश्यकता हुन्छ त्यही पठाइदिन्छौँ। गाईको मल छँदैछ। नदीको पानीले जमिन फटाएर प्रशस्त खेती हुन्छ यहाँ। डुङ्गा तारेको दस्तुर उठ्छ। अलि तल नदीबाट बिजुली निकालेको छ। यो बिजुली हामी अरू लोकलाई बेच्छौँ। मृतकलाई यात्राका निम्ति चाहिने मुद्रा लगायत सबै थोक यमलोकले नै बेहोर्छ देवी। हरेक यमदूतलाई उसले ल्याउने यात्रुको सम्पूर्ण खर्च पुग्ने गरी मुद्रा दिएको हुन्छ। मृतक त हाम्रा अतिथि पो हुन्। पृथ्वीबाट मृतकका नाममा आउने दान नलिए पनि पुग्छ यमलोकलाई। आत्मनिर्भर भइसक्यौँ हामी। उसले ठट्टा गर्दै चित्राङ्गदालाई आँखा झिम्क्यायो। हाम्रा अधिकांश दूतहरू भने बडो खराब छन्। यात्रुका निम्ति खर्च गर्न दिएको मुद्रा पनि आफै खान्छन्। पृथ्वीलोकका मान्छेले तिनलाई बिगारे। मरेका घुसिया कर्मचारी, भ्रष्ट व्यापारी, बिचौलिया र वकिलहरूलाई ल्याउँदा लैजाँदा तिनैसँग साँठगाँठ गरेर कमिसन पो उठाउँछन्। नेपाल देशमा आएको भुइँचालोपछि यमलोकको स्थिति नै ध्वस्त भइसक्यो देवी। दिक्क मान्यो वासुदेवले। 4। गरुड महासंहिताको प्रेतकल्प खण्ड पढेका छौ तिमीले वासुदेव? यमलोकका बनियाहरूले पृथ्वीलोकका पण्डित पुरोहितसँग मिलेर बनाएको जस्तो लाग्छ मलाई त्यो। मान्छेलाई त्रसित बनाएर लुटेर खाने कहानी। धर्मको त्रास देखाएर ठग्नु सबैभन्दा डरलाग्दो कुरा हो नि वासुदेव। कुरा गर्दै उनीहरू वैतरणी भण्डारनिर पुगे। जीवात्माका निम्ति आवश्यक सरसामानको भण्डार रहेछ यो। नजिकै रहेको यमदेवको मन्दिरमा दिनौँ तान्त्रिक पूजा हुन्छ रे। नजिकै बरको चौतारीमा चाउरीले मुजा परेको उज्यालो अनुहार भएकी सेतै फुलेकी एउटी वृद्धा बसिरहेकी थिइन्। उनका वरिपरि भिड थियो दर्शन गर्नेको।
पाल्की अड्याएको थियो छेउमा, दूतहरू थिए सेवामा। यी हजुरआमा कहिलेकाहीँ मात्रै निस्कन्छन् देवी, हिँड दर्शन गर्न। चित्राङ्गदालाई लिएर भिर छिचोल्दै वासुदेवले वृद्धाको छेउमा गएर खुट्टामा ढोक गर्यो, भन्यो, मेरो केही सेवा आवश्यक पर्यो कि माता? उनले केही नबोली उनको शिरमा हात राखिन्। चित्राङ्गदालाई भन्यो उसले, देवी, यिनी माता जलुकी हुन्, हाम्रो केवट समूहकी सबैभन्दा वृद्धा नारी, यिनैको संरक्षणमा छौँ हामी। ऊ पर गुफामा बस्छिन्। पुराना कुरा मलाई भन्दा यी हजुरआमालाई थाहा छन् देवी, तिमी यिनैलाई सोध। चित्राङ्गदाले झुकेर प्रणाम गरी मातालाई र आफ्ना जिज्ञासा राखी। एक्सरे गरे झैँ हजुरआमाले गढेर हेरिन् उसलाई र भनिन्, तिमीहरू जेमा पनि अविश्वास गर्छौ नानी हो। पृथ्वीमा जस्तै अरू लोकमा जाँदा पनि जीवले खानु सुत्नुपर्छ, उसका आवश्यकता हुन्छन्। त्यसैले ऋषिमुनिहरूले दान दिने चलन बनाए। दान जसका नाममा विशुद्ध भावना गरेर दिन्छ त्यो पुग्छ। अचेल पृथ्वीका मान्छेको भावनामा दोष छ, ब्राह्मण पण्डितहरूको तेज घटेको छ, लालची भएका छन् ती। सही भावले सही उच्चारण गरेर मन्त्र पढ्न जान्दैनन्, कर्मकाण्ड दूषित भएका छन्। त्यसैले तिनलाई दिएका दान यहाँसम्म आइपुग्दैनन्। पहिला पहिला दान दिएको वस्तु प्रकट भएर आउँथ्यो। यहाँका पण्डितले मन्त्रपाठसहित मृतकको नाम उच्चारण गरेर अञ्जुली थाप्थे। दान तिनका हातमा पर्थ्यो। मैले आँखाले देखेको हो सबै। पुराना दानका गाईकै सन्तान फैलिएर त भरिएको हो यो गौशाला। हाम्रो भण्डारमा अहिले पनि प्रशस्त पुराना सामान छन् नानी। अचेल त खै केही पनि आएको देख्दिनँ। यमलोकका पण्डितमा पनि दोष छ। पृथ्वीका मान्छेले पछि पनि मर्न लागेका थारा बुढा गाई दानमा दिन्छन् रे। सैयादेखि लिएर भाँडाकुँडा समेत बडो घटिया पठाउँछन् रे। त्यस्तो त नआएकै जाति। आँखा झिम्क्यायो वासुदेवले चित्राङ्गदालाई। वृद्धालाई सोध्यो उसले, हजुरआमा, जीवलाई तेलको कराईमा तार्ने, गाईको पुच्छर समातेर वैतरणी तर्ने कुरा पनि साँचो हो र? लौ किन होइन? यहाँ यत्तिका नरक छन्, पाप भोग्न न भनेरै त यमलोक बनाएको हो नि नानी। अचेल चलन फेरियो, अधिकार हक के के जाति भनेर जुलुस निकाल्छन्। नरक जतिमा काँडे तारले घेरेर प्रवेशमा प्रतिबन्ध लगाउनुपर्छ भनेको पनि सुन्छु। त्यसपछि त पाप धर्ममा के अन्तर हुन्छ र नानी? समतुल्यै भइजान्छ नि। हामी साना छँदा यहाँ डुङ्गा थिएनन्, गाईकै पुच्छर समातेर तर्थे सबै। यस्तै सफा थियो हजुरआमा यो नदी पहिलेदेखि? चित्राङ्गदाले सोधे। सुरुमा यो नदीको पानी कञ्चन थियो नानी। पछि प्रदेशवासीले धल मिसाउँदै गए। फोहोर फाल्ने थलो पनि यसैलाई बनाए। त्यसपछि हेरी नसक्नु फोहोर भयो, स्नान गर्न पनि सकिएन। पछि एउटा ठिटा आएका थिए पृथ्वीबाटै, नाम बिर्से तर फरासिला थिए। पृथ्वीलोकमा पनि नदी सफा गरेर ख्याति पाएका रहेछन्। केही वर्ष यही किनारमा बसेर वैतरणी सफाई अभियानै चलाए उनले। त्यसपछि यो नदी फेरि जीवित भयो नानी। बडो राम्रो काम गरे ती युवकले। जलुकी हजुरआमा बोलिरहेकी थिइन्। नरक भनेपछि पापीजन उस बखत डराउँथे, अहिले त पापी आएर सोझै हाकिम हुन थालेका छन्। हेर्दा हेर्दै के को के भइसक्यो नानी यमलोक। कली लागेको होला नि। उनी गम्भीर भइन्। यत्तिका डुङ्गा छन् यहाँ वैतरणी नदी तर्न। देखिनौ हजुरआमा, हामी त स्टिमर ल्याउने योजना पो छौँ। समय आएपछि बुझौँला मेरो कुरो नानी हो। समय आएपछि बुझौला मेरो कुरा नानी हो। हजुरआमा अप्रसन्न देखिन्। वासुदेव सतर्क भयो। कुटीतिर जाँदै गर्दा वासुदेवले भन्यो, यी जलुकी हजुरआमा तान्त्रिक हुन् देवी। यिनका गुफामा अनेक सिद्धि यन्त्रहरू छन्। केही खान्नन्, वायु सेवन गरेर बाँचेकी छन्। यिनको उमेर कसैलाई थाहा छैन। बेला बेला अन्तर्ध्यान हुन्छन् रे। बसेकै ठाउँमा हराउँछिन् भन्छन् यिनका दूतले। यिनीभन्दा पुराना कोही छैन नि यमलोकमा। यिनले भनेको नपत्याउने कसरी जस्तो पनि लाग्छ मलाई। एउटा कुरा चाहिँ अनौठो होइन र देवी? के कुरा? चित्राङ्गदाले भने। नम्बर वा पासवर्ड हालेर फ्याक्स पठाउने, कम्प्युटरबाट इमेल पठाउने, मेलमा स्काइपमा च्याट गर्ने कुरा पनि केही समय अघि पत्याइने कुरा थिए र देवी? स्क्रिनमै देखिएर लोकको जो कोहीसँग दोहोरो बातचित गर्ने कुरामा ती हामीलाई आश्चर्य लाग्छ र अचेल। हजुरआमाले भने जस्तै दानको कुरा पनि त्यस्तै भयो कि, नत्र किन भन्छन् त उनी त्यसो? आफूले थाहा नपाउने बित्तिकै कुनै कुरालाई गलतै भन्न सकिन्छ र? चित्राङ्गदाले आफ्नो विचार प्रकट गरे। अचेल पुरोहितका पुत्रहरूले पुरोहित्याई पढ्नै छाडे पृथ्वीमा, किनकि त्यो पेसामा राम्रो कमाइ हुँदैन, मान्छेले इज्जत गर्न पनि छाडे। यही कारणले पूजाआजा गर्न खोज्दा असल पुरोहित नै पाइँदैनन्। पुरोहितहरूको पेसाको सुरक्षाका लागि प्रेत आत्मालाई दान दिनुपर्छ भनेर चलन चलाएको हो कि जस्तो लाग्छ मलाई त। होइन वासुदेव? बरु मलाई त आइमाई रजोवती भएका बेला ब्रह्महत्या लगायतका पाप बेहोर्नु परेको भन्ने गरुड संहिताको कुरा एकदमै चित्त बुझ्दैन। पाप इन्द्र भगवानले गर्ने अनि दोष सबै आइमाईमाथि थोपरिदिने। थाहा छ तिमीलाई, रजौती भएको पहिलो दिन आइमाई चाण्डाल्नी हुने, दोस्रो दिन ब्रह्महत्यारिनी अनि तेस्रो दिन धोबिनी हुने कारणले ऊ अपवित्र हुने रे। अचम्म, उसो भए धोबी जातमा जन्मिनेहरू सधैँ अपवित्र नै हुने भए। तिनले धोएको वस्त्र चाहिँ पवित्र हुने रे फेरि। त्यो त मलाई थाहा छैन देवी, तर भगवान इन्द्रलाई लगाएको दोषको भने कुनै आधार छैन। केमा पढ्यौ र तिमीले? आफ्ना महाराजलाई लगाएको दोष मन परेन सायद वासुदेवलाई।
उसको स्वरमा थोरै आक्रोश थियो। चित्राङ्गदाले बुझी र चुप लागि। चित्राङ्गदा पिँधीमा बसेर समुद्र जस्तो निलो वैतरणी नदी हेर्दैछ। साँझको दिनभरको काम सकेपछि किनारमा डुङ्गा बाँधेर कुटीमा आएको वासुदेव टुक्रुक्क उसको छेउमा बस्छ। रोहिणीलाई बोलाउँछ उसले बाहिरैबाट। बाहिर निस्कँदै रोहिणी कटाक्ष गर्छ वासुदेवलाई, अचेल काम सकेपछि रमाइलो गर्न नगरतिर जाँदैनौ नि तिमी? सोझै कुटीमा आउँछौ देव, किन होला? चित्राङ्गदा वासुदेवलाई हेर्छे। उसले हाँसेर टार्छ। अहिलेसम्म गुज्रेर आएका मध्ये मलाई सबैभन्दा शान्त सुन्दर ठाउँ यही लाग्यो वासुदेव। यो खुल्ला परिवेशमा मेरो आत्मा प्रफुल्ल छ। झगडा फसादबाट टाढा, शान्त, सुनम्य यस्तो थलोलाई पण्डितहरूले कति डरलाग्दो गरी प्रस्तुत गरेका छन् गरुड संहितामा। किन होला अघि? चित्राङ्गदा सोध्छे उसलाई। तिमी त बडो पण्डित नि छौ, के भनेको छ र देवी संहितामा? हाँस्छ ऊ। आँखा तर्छे ऊ वासुदेवलाई, भन्छे, यहाँ यस्तो शीतल छ। गरुड संहितामा चाहिँ प्रलयको अन्त्यमा 12वटा सूर्य लागेको जस्तो त्यो पोल्ने ठाउँमा धरतीमा पाप गरेकाहरू रुँदै बस्छन् भनेर भनेको छ। अनि मांस भोजन गर्ने ब्राह्मण, कन्जुस, नास्तिक, आफैले दिएको खोस्ने, खेत पुल भत्काउने, मदिरा पिउने, अहङ्कारी, आमा बाबु गुरुलाई हेला गर्ने पापीको बास पनि सधैँ वैतरणीमा हुन्छ भनेको छ। हो र देवी? हो नि। यसभन्दा अघिका नगर त अत्यासै लाग्ने थिए। पृथ्वीलोकमा भन्दा पनि धेरै झैझगडा, मुद्दा मामिला, अन्याय भएका। त्यहाँ रहँदा मलाई आफू पृथ्वीलोकमै रहेको भान भइरह्यो, उसले भने। यमलोक केही समय अघिसम्म पनि यस्तो थिएन। पृथ्वीलोकको नेपाल देशमा आएको भुइँचालोपछि अनेक स्वार्थका जीवात्माको प्रवेशले धेरै अस्तव्यस्त भयो। केही समयपछि ठिक होला देवी। ऊ त्यतातिर के छ वासुदेव? उसले पर टाकुरामाथि जङ्गलतिर देखाए। लैजाऊ न मलाई घुम्न। बस्दा बस्दा दिक्क भइसके। एकछिन सोचेर भने वासुदेवले, हुन्छ भोलि छिटो आउँछु म कामबाट, अनि त्यतातिर जाउँला। पुरानो दरबार छ त्यहाँ एउटा, एउटी रानी पनि बस्छिन् त्यतै, नेपाल देशबाटै आएकी हुन् ती। तिनीलाई भेट्दा रमाइलो होला तिमीलाई। केही सम्झेझैँ गरी भित्र गएको ऊ एउटा सानो बाइनाकुलर लिएर निस्क्यो। यसबाट हेर त। चित्राङ्गदाले बाइनाकुलर समाएर दूरी मिलाएर हेरी। बडो शक्तिशाली रहेछ त्यो। पहाडको टुप्पामा हरियो जङ्गलका बीच अग्ला राता पर्खालहरू आँखै अघिल्तिर चाहिँ छर्लङ्ग देखिए। पर्खालका पछाडि दरबारका छाना र बुर्जाका उपल्ला भाग हुँदा हुन् तुसुक्क निस्केका थिए। छिनमै कुहिरो आएर सबै छोपिन्थ्यो र फेरि छिनमै छर्लङ्ग उग्रिन्थ्यो परिवेश। साह्रै सुन्दर थलो होला जस्तो छ वासुदेव, दङ्ग परेकी चित्राङ्गदाले भनी। 5। पहाडको टुप्पामा थियो वैतरणी दरबार। मध्याह्नको घाममा उक्लन साह्रै पर्यो उसलाई, तर टुप्पोमा पुगेपछि मुक्त भई चित्राङ्गदा। मन्द मन्द शीतल बतास चलिरहेको थियो। बाक्ला जङ्गलले छोपिएका हरिया पहाडहरूको तरेली देखिन्थ्यो चारैतिर। कतै केहीले नछेकेको विस्तृत भूखण्ड। आँखैको हाराहारीमा हरिया शिखरहरू थिए। आँखाले भ्याएसम्म आफूभन्दा उँचो कुनै भूभाग थिएन वरपर। हरेक पर्वतका शिखर टेकेर कुद्न सकिएला जस्तो लाग्थ्यो उसलाई। नजिकै देखिन्थ्यो आकाश टाउकोमाथि गाढा निलो रङको। यो उचाइमा ढुङ्गाका पर्खालले घेरेको विशाल क्षेत्र थियो दरबारको। बाहिरबाट केही अत्तो पत्तो नपाइने, शत्रुबाट सुरक्षित रहन बनाएको मजबुत किल्ला जस्तो। भित्र पस्ने ढोकाको सिँढीमा बसी चित्राङ्गदा र वैतरणी नदीको विशाल फाँटतिर फर्की। समुद्र जत्तिकै विशाल देखियो वैतरणी नदी। हरियो पानीका किनारमा फैलिएको उत्तिकै फराकिलो बगर। मध्याह्नको घाममा सेतो बालुवा तलक्क तल्किरहेथ्यो। हाम्रो कुटी खै वासुदेव? सालमली वृक्षले छेलिएको छ देवी। बगरको त्यो सानो कटेरो चाहिँ देखिन्छ ऊ। भित्र पस्न टिकट काटे उनीहरूले। मुद्रा वासुदेवले तिर्यो। पाले दाईलाई पनि लैजाउँ है देवी, मलाई उति साह्रो थाहा छैन यो ठाउँको बारेमा। एकजना पाका मान्छे निस्के भित्रबाट। तिम्रो नाम के हो देव? उसले सोधी। म कुमार सुश्रुत हुँ, यस दरबारको पाले। हजुरबाको पालादेखि नै हामी यहाँ चौकीदारी गर्छौँ देवी। उमेर अनुसार नसुहाउने गरी उनको स्वर अत्यन्त तिखो सुनिन्थ्यो। चिरिक्क परेको। भित्र पस्ने ढोका खोले उनले। भित्र पसेपछि भित्रैबाट छेस्किनी लगाए। म नआएसम्म कसैलाई भित्र नपसाएस् है केटा, टिकट काउन्टरमा बसेको किशोरलाई भने उनले। किशोर विद्यालय वस्त्रमा थियो, सेतो पोटो र निलो सुरुवाल लगाएको। चित्राङ्गदातर्फ फर्केर मुस्काए कुमार सुश्रुत। मेरो नाति हो देवी, वैतरणी नगरको बोर्डिङमा पढ्छ। वासुदेव र चित्राङ्गदा उनका पछि लागे। पहिलो चोकमा प्रवेश गरेपछि नै चित्राङ्गदाले घोर आश्चर्य प्रकट गरी, बाफरे, यस्तो संरचना यहाँ छ भनेर कसले कल्पना गर्न सक्ने? कुमार सुश्रुत मुसुक्क हाँसे उसलाई हेरेर। चोकको मध्यमा तीनवटा मार्ग थिए दरबारतिर जाने, एउटा देवताका लागि, अर्को राजाका लागि र अझ अर्को सामान्य आगन्तुक अतिथिका लागि। देवी, तिमी महाराजकै मार्गबाट हिँड, हामी अतिथिको मार्गबाट आउँछौँ, कुमार सुश्रुतले हाँस्दै भने। वासुदेवले समर्थन गरे उसलाई। एकपछि अर्को गरी 9वटा विशाल चोक पार गर्दै गए उनीहरूले। ठुल्ठुला ढुङ्गा छापेका चोकहरू केही गहिरोमा थिए। हरेक चोकको चारैतर्फ केही उँचोमा पुरानो टाइलले छाएका कलात्मक दरबार र तिनका अघिल्तिर फराकिला घमाइला आँगन। प्राङ्गणभित्र चाहिँ कतै पनि रुख थिएन। हरेक आँगनका कुनामा चुलोका चौका जस्ता बनाएर त्यसैमाथि राखिएका ठुल्ठुला फलामका ताउला। आगो लागेमा यिनै ताउलाको पानीले निभाउने चलन रहेछ। हिउँ परेको बेलामा पानी जम्ने हुँदा चौका मुन्तिर मुढा बालेर तताउने व्यवस्था थियो। धुपबत्ती बालेर दरबारलाई सुगन्धित बनाउनका लागि होला बिर्को भएका बडा बडा धुपदानीहरू ठाउँ ठाउँमा थिए। दरबारको आँगनबाट चोकमा ओर्लने र उक्लने ढुङ्गाका फराकिला सिँढीहरू। एउटै ढुङ्गो हजारौँ टन जस्तो लाग्थ्यो। छक्क परी ऊ। यता वरपर त यस्ता ढुङ्गा कतै देखिन्नन्। कसले कहाँदेखि कसरी बोकेर ल्याएको होला? हरेक चोकमा एउटा मूल घर चाहिँ महाराजा धीराजको विशेष प्रयोजनका लागि बनेको। पहिलो चोकमा उनको बैठक थियो। भारदारहरूसँग बसेर राजकाजका विषयमा सल्लाह गर्ने उद्देश्यले बनाएको। दोस्रो चोकमा अन्य लोकका राजदूत लगायत विदेशीहरूलाई दर्शन भेट दिने भवन थियो। तेस्रो चोकमा महाराजको निजी कार्यालय। त्यसपछिको चोकमा पटमहारानीहरूसँग बस्ने निजी निवास। यज्ञ यागादि गर्ने साधु सन्यासीसँग सङ्गत गर्ने अर्चना भवन अर्को चोकमा। यमलोक लगायत अन्य लोकहरूबाट निम्त्याएका विद्वान शास्त्रज्ञातासँग शास्त्रार्थ गर्ने विद्वत भवन त्यसपछि। वैतरणी प्रदेशका जनतालाई भेटेर तिनका दुःख सुख सुन्ने जनार्दन भवन भएको अर्को चोक। महाराजको मनोरञ्जन निम्ति नाट्य सङ्गीत चोक बेग्लै। एउटा चोकमा गुप्त रानीहरूसँग समय बिताउने अभिसार भवन थियो। गुप्त रानीहरू हिँड्ने बाटै अलग रहेछ। चोकको कुनामा रहेको काठको साँघुरो होचो ढोकाबाट आउँथे उनीहरू र भवनमा प्रवेश गरेर महाराजलाई सन्तुष्ट पारेर त्यहीँबाट जान्थे। ढोकाभन्दा पछाडि करिब 1000 जना बस्ने होस्टेल जस्तो तहरो थियो उनीहरूका लागि। तिनको भान्सा पनि त्यतै थियो। महाराजलाई रिसाउन सकेका केही गुप्त रानीहरूका निम्ति भने केही सुविधाजनक अलग्गै कोठाहरूको व्यवस्था थियो। तिनका लागि खाना मूल भान्साबाट जाने रहेछ। नौं चोकमा लामो सिँढी उक्लँदै जानुपर्ने नारायणको भव्य पीठ थियो, सेतो रङ लगाएको। सिँढीका दुवैतर्फ पर्खालमा अनेक देवी देवीका अर्धगतका कलात्मक मूर्तिहरू, बरपिपलका रुख र चौतारा। मूल पीठको ढोकामा पुग्दा धलोटको चार पाते पहेँलो पूजा थाली बोकेर एकजना पुजारी अचम्मसँग आइपुगे। रातो काने टोपी, पहेँलो भोटो र सेतो धोती लगाएका थिए उनले। केही खोच्याइरहेका थिए। वासुदेव र चित्राङ्गदालाई टीका र माला लगाइदिए उनले। तमरा इच्छा सबै पुरा होइजाउन्, कल्याण होइजाउन्, तमरा मङ्गल होइजाउन्। एक एकवटा फूल तिनका हातमा राखिदिएर जलले सेचन गरे शिरमा। वासुदेवले मुद्रा निकालेर थालीमा हालिदियो। प्रसन्न भयो उनी। यिनी दरबारिया पुजारी खानदानका हुन् देवी, भट्ट सम्प्रदायका। नागमणि भट्ट हो यिनको नाम। नेपाल देश बैतडीका हुन् यिनका पुर्खा, कुमार सुश्रुतले भने। यो दरबार चाहिँ 3 शताब्दी पुरानो हो। बित्ती वंशका 10 पुस्ता राजा बसेका थिए यहाँ। यहाँ राजसंस्था समाप्त भएकै आधा शताब्दी भयो। अहिले त यहाँ हरेक वर्ष निर्वाचन हुन्छ वैतरणी प्रदेश नायकको। चोकहरू घुम्दा थकाइले लस्त भएकी चित्राङ्गदाले कुमार सुश्रुतलाई हेरिरहे। महाराजले दिनदिनै कसरी सक्दा हुन् यत्रो हिँड्न, थाक्दैनथे होलान्? सिँढीमा बस्दै उसले सोधे। कुमार सुश्रुतले भने, 100 योजनको यो प्राङ्गण हिँडेर त कहाँ सकिन्थ्यो र देवी। महाराज र विवाहित रानीहरू पाल्कीमा सवारी हुन्थ्यो। हाम्रा पुर्खाहरूले बोक्थे उहाँहरूलाई। हाम्रो हजुरबाले सुनाउनु भएको हामीलाई। हजुरबाले तिमीलाई अरू के के सुनाउनु भयो कुमार सुश्रुत? 6। बित्ती राजवंशको 10औं पुस्तामा सर्वनाश भयो। आफ्नै छोराले बाबुआमा लगायत परिवारलाई नै मारेर सखाप पारिदियो। किन? कुमार सुश्रुतका कुरा सुनेर चित्राङ्गदाका आँखा ठूला भए। राजकुमारले एउटी केवट कन्या कुम्बीसँग प्रेम गरे। कुम्बीका बाबु वैतरणी नदीमा डुङ्गा चलाउँथे। राजकुमारको धेरै समय वैतरणीकै किनारमा बित्न थाल्यो। कुम्बीको नौकामा बसेर दिनभर जलविहार गर्थे उनी। राजगृहका नियम कानुन थस्सा मेरा निम्ति असहाय छन् कुम्बी। उहाँसँग खास गरी घृणा छ मलाई। म दरबार जान चाहन्न, मलाई यहीँ बस्न देऊ प्यारी। राजकुमारको कुरा सुनेर दुखी भएकी कुम्बीले आफ्ना पितालाई अनुरोध गरी। कुम्बीका पिताले आफ्नो कुटीसँग जोडेर तिनका निम्ति छुट्टै कोठा बनाइदिएपछि रात पनि त्यहीँ गुजार्न थाले राजकुमारले। केवट परिवारमा यो कुरा सामान्य थियो, तर त्यसपछि महारानीको कोप भाजन भयो त्यो परिवार। महारानीले पठाएका सैनिकले उनीहरूको कुटीमा आगो लगाइदिए। राजकुमार क्रुद्ध भएर घोषणा गरे, म कुम्बीसँग विवाह गर्छु। राजमातालाई स्वीकार भएन। कतिपय लोकका राजघरानामा राजकुमारको बिहेको कुरा चलाएकी थिइन् उनले। एक से एक सुन्दर सुशील राजकन्याहरू थिए उनका आँखामा। अनपढ गवार असंस्कृत केवट कन्या कुम्बी बित्ती राजवंशकी भावी महारानी कसरी हुन सक्छ? औँला ठड्याइन् उनले छोरालाई। लागु औषधका अम्मली त सुरुदेखि नै थिए राजकुमार, अब सुईबाट पनि नसा लिन थाले। नसा नपाएको बेला उनी छटपटाएको कुम्बी सहन सक्दिनथे। राजकुमारका अङ्गरक्षक लगायत उनका काकाका छोरा मणिबन्धलाई अनुरोध गरी गरी ऊ अम्मल जुटाउँथे उनका निम्ति।
आफै सुई ठिक्क पारिदिन्थे। राजकुमार एक रात क्रुद्ध भएर राजदरबारतिर हानिए। सर्वसंहार गरेपछि उनले आत्महत्या गरे भनेको कुरा कुम्बी पत्याउँदिन। उसलाई लाग्छ राजकुमारले मान्छे मार्न सक्दैनन्। जसले कसैलाई हृदयदेखि प्रेम गरेको हुन्छ उसले कसैको हत्या गर्न सक्दैन। राजकुमारका नाममा अरू नै कसैले त्यसो गरेर राजकुमारलाई पनि मार्यो होला। कुम्बीको चोखो हृदयले राजकुमारलाई हत्यारा भनेर कहिले मानेन। राजकुमार मरेपछि त्रस्त भएकी कुम्बीको त्यसपछि वाक्य बन्द भयो देवी। ऊ टुलु टुलु हेर्थे मात्र र यन्त्र जस्तो गरी वैतरणीमा यात्रुहरू ओसार्थे। नमरेसम्म उसले यस्तै गरिरहे, कुमार सुश्रुतले भने। कुम्बी हाम्रा हजुरबाका मित्रकी छोरी थिए देवी। उहाँले काखमा लिएर खेलाएकी बच्ची। हजुरबा उसको चर्चा गर्दा सधैँ आँखाभरि आँसु गर्नुहुन्थ्यो। कुमार सुश्रुत, वैतरणी अधिराज्यको राजा को भयो त त्यसपछि? चित्राङ्गदाले सोधे। बित्ती राजखलकका सबै सकिए पनि राजाका कान्छा भाइ मणिनटेश्वर बाँकी थिए। मणिबन्धका बाबु उनै भए राजा। आफ्ना दाजुभन्दा कैयौँ गुणा अनुदार थिए यी। लोकले मानेन देवी। आफ्ना दाजुको खलक सिद्ध्याएको भनेर शङ्का गरे सबैले। राजाका छोरा मणिबन्ध साह्रै उच्छृङ्खल र लागु पदार्थका अम्मली पनि थिए। राति राति नृत्य नगर वधुहरू कहाँ जान्थे र झगडा गर्थे। नगरका कन्याहरूलाई अपहरण गरेर बलात्कार गर्थे। कतिपयलाई घोडाले कुल्चाएर पनि मारिदिए तिनले। ठुलो आन्दोलन भयो वैतरणी अधिराज्यमा। राजा र राजकुमारका विरुद्ध जुलुसहरू निस्के। केवटहरूको जनसङ्ख्या अत्यधिक भएको ठाउँ हो यो। आफ्नी छोरीमाथि भएको अत्याचार तिनले बिर्सेका थिएनन्। राजा मणिनटेश्वरले सुरुमा भीषण दमन गरे आन्दोलनकारीमाथि। पक्रेर वैतरणी नदीमा डुबाइदिए। थुप्रै केवटहरू गोहीका शिकार भए। यस्तै आन्दोलन अझ चम्क्यो। अन्तमा राजा जनता सामु निहुरिए। उनले चाहेका भए अझ धेरै हानि गर्न सक्थे होलान्, तर गरेनन्। छोरो मणिबन्ध सुई नलिई उभिन नसक्ने भएको थियो। सायद आफूले गरेका कुरामा पश्चाताप भयो कि राजालाई। एक साँझ उनले दरबारको विशाल सभागृहमा पत्रकारहरूलाई डाके। सिंहासनमा बसेर शान्त तौरमा छोटो अभिभाषण दिए। दूरदर्शनले खिच्यो र सबैले घर घरमा यो दृश्य देखे। सभागृहबाट उनी सोझै बाहिर निस्केर बग्गी चढे। महारानी पहिले बग्गीमा बसेर पर्खिरहेकी थिइन्। महारानीलाई साथ लिएर दरबारको ढोकाबाट सबैलाई नमस्कार गर्दै निस्के उनी। त्यतिखेर उनको अनुहार सन्यासीको जस्तो देखिन्थ्यो रे देवी। 10 पुस्तादेखि वैतरणीमा स्थापित बित्ती राजवंश यसरी सकियो। वैतरणी गणतन्त्र भएको थियो त्यही साँझदेखि। राजाले दरबार छोडेपछि त्यो रात राजसभागृहमा भने तमासा गरे पत्रकारले। के गरे देव? राजाको सिंहासनमा गएर बसे। श्रीपेच लगाएर फोटो पनि खिचाए। टेबल भित्ता जतासुकै सजाएका सामानहरूमा हात लगाए। मन परेका चिज खल्तीमा हाले। उत्तम पेय र भोजनको प्रबन्ध गरिदिएका थिए राजाले। शुद्धि हराउने बेलासम्म खाए। बान्ता पनि गरे। कतिले अधो वस्त्रमा पिसाब फेरे देवी। सुनेर स्तब्ध भई चित्राङ्गदा। दरबारबाट निस्केर कता गए त ती राजा? उसले सोधी। कुमार सुश्रुतले पश्चिम फर्केर एउटा अग्लो डाँडाको चुचुरातिर चोर औँलो तेर्साए। ऊ पर त्यहाँ घना जङ्गल थियो देवी। त्यहीँ थियो तिनको ग्रीष्म महल। सानो अति नै सुन्दर निजी निवास थियो रे त्यो। बडो सोखले बनाएको। आफ्ना सबै राजकीय सम्पत्ति राज्यलाई छोडिदिएर ती दम्पति त्यहीँ गए। पछि रानीलाई असाध्यै रोग लागेर थलिन्। छोराले घरका महँगा सामान एक एक गरी चोरेर सकिएछ। दास दासीहरूलाई मुद्रा दिन पनि नसक्ने अवस्था भएपछि राजाले ती सबैलाई अमलेख गरिदिए। सबैले छोडेर गए। हाम्रा हजुरबाले चाहिँ छोडेनछन्। पछिसम्मै सेवा गरेछन् तिनको। धेरै समयसम्म बडो दुःख पाएर रानी मरिन्। छोरो त लासै जस्तो थियो। जतिखेर पनि नसाले लट्ठिएर कोठैमा बस्थ्यो रे। आमा मरेको केही समयपछि कोठैबाट छोरो मणिबन्धको लास निकालेछन्। महाराज आफैलाई पनि ठुलै मुटुको बेथा लाग्यो त्यस बखत। त्यस्ता महत्वाकांक्षी र कुटिल महाराज अचम्मसँग परिवर्तन भएछन् देवी त्यसपछि। त्यस्तो दुःखद स्थितिमा पुग्दा पनि तिनले कति नहडबडाइकन आफ्ना सांसारिक कर्महरू गर्दै गरेछन्। कहिल्यै गति छोडेनछन् तिनले। चट्ट परेर मिलाएर लुगा लगाएर हिँड्थे रे। कहिल्यै कसैसँग गुनासो गरेनन् रे। तीर्थ व्रत मठ मन्दिर जाने, राज्यमा पनि बोलाएका सबै ठाउँमा जाने, आफ्नो मत व्यक्त गर्ने, हाँसखेल ठट्टा पनि गर्थे रे तिनले। मान्छे अचम्म मान्थे रे तिनलाई देखेर। देवी चित्राङ्गदा, केटाकेटीमा हामी कहिले सानै कुरामा अधीर र दुखी हुन्थ्यौँ। त्यसबेला हजुरबा हामीलाई ती राजाको कथा सुनाउँथे र भन्थे, मान्छे दुःखमा पनि धीर र शान्त भएर बस्नुपर्छ नानी हो। मणिनटेश्वर महाराज जस्तै आत्तिएर कुनै समस्या समाधान हुँदैन। एउटा कुरा भने रहस्यको गर्भमै छ देवी। के कुरा कुमार सुश्रुत? बित्ती राजवंशको समाप्तिका सबै घटनाका पछाडि गन्धर्व देशको हात थियो भन्ने अनुमान प्रबल छ देवी। संहार मचाउने व्यक्ति राजकुमार थिएनन् भन्ने मत पनि छ। के भन्यो? हो देवी, कठोर नागरिकता विधेयक ल्याउन कसिएकी थिइन् महारानी त्यतिखेर। त्यसबाट गन्धर्वलोक पटक्कै खुसी थिएन। त्यही कारण राजपरिवारकै सदस्यलाई हातले त्यहीँभित्र विग्रह गराएर त्यो नीति आउने खतरालाई रोक्न गन्धर्व देश सफल भएको पनि भन्छन् पुराना जन। 7। दशौं चोक दरबारको किल्ला बाहिर थियो।
पल्लोपट्टि झन् अग्लो एकान्त थुम्कामा। दरबारको परिसरबाट बाहिर आएपछि चित्राङ्गदाले देखी घामको पहेँलो डल्लो वैतरणी नदीको पश्चिमतिर पुगेको छ, नदीमै डुब्न लागे जस्तो। बगिरहेको पानीको रङ सुनौलो थियो। पश्चिमको आकाशमा सुन्तले बादल खेलिरहेका थिए। सानो ढोकाबाट छिरेर चोकमा पुगे उनीहरू। चिटिक्क परेको मनमोहक बगैँचा, ससाना रुखपात लहरा बीचको सफा सेतो कुटी। रेखदेख गर्ने ठिटीले हामी आएको सूचना दिएपछि ढोकाबाट एउटी वृद्धा निस्किन्। नकुप्रिएको ठाडो शरीर, उज्याली चम्किलो सेतो कपाल पछाडि लगेर खोपा बनाएको, सुनौलो किनार भएको सेतो धोती र तीन तह खास्टोको चौबन्दी चोलो लगाएकी, हातमा दुईटा सुनका चुरा, उज्जवल ललाटमा ठुलो चन्दनको टीका, घाँटीमा सुनले मोरेको रुद्राक्षको माला, आँखामा गाजल, लामा कोषहरू कानैसम्म पुग्ने गरी तानेको। उनी आउँदै गर्दा सितारा भरेको कलेजी मखमलको नेपाली चप्पलबाट निस्केका साना गोरा पाउमा रिङ्गै रातो लगाएको देखेर अचम्म मानी चित्राङ्गदाले। सोची, यहाँ पनि नेपाल देशको काठमाडौँमा जस्तै नैनी हुने रहेछन्। कुमार सुश्रुतले निहुरी परेर दाहिने हात खोचे पार्दै निधारतर्फ लगे। पन्ना रानी दर्शन गरे। नेपाल देशका कुनै राजाकी गुप्त रानी रहेछन् उनी। माइत काठमाडौँको बसन्तपुर। तल्लो जातको मानिने नेवार समुदायकी भन्ने थाहा पाएर चित्राङ्गदालाई निकटता अनुभव भयो। चित्राङ्गदाले आफ्नो मामा घर जैसी देवल बताएपछि पन्ना रानीका आँखा स्नेहले तरल भए। उसलाई एकछिन गढेर हेरेपछि दूर समयमा पुगे जस्तो गरी घोरिन् उनी। त्यहाँको मरुसतलको सम्झनाले मेरो मनको एउटा कुना सधैँ दुख्छ नानी। यो सुन्दर मण्डप मेरा निम्ति कहिले सुन्दर बन्न सकेन, पन्ना रानीले भनिन्। पछि त म कहिले त्यो बाटो समेत हिँडिनँ। मह घोले जस्तो मिठो थियो उनको स्वर। चित्राङ्गदा छक्क परेर हेरिरहेथी उनलाई। प्रश्न थियो उसका आँखामा। त्यहाँ एउटा पागल पुरुष बस्थ्यो एक समय, पन्ना रानीले बेली विस्तार लगाइन्। कपाल दारी नकाटेर जिङरिङ्ग परेको, ननुहाएको फोहोरी देखिने तिमीहरू केटाकेटी थियो होला त्यसबेला। सायद तिमीले कहिले याद पनि गरेनौ। ऊ रमेश थियो मेरो प्रेमी। एउटा हिउँदमा ऊ चिसोले कठ्याङ्ग्रिएर मर्यो। खबर पाएर पनि खुलेर शोक मनाउन सकिनँ मैले। दरबार पसिसके कि के भनेर रुन सक्थेँ र म महाराजका सामु। पन्ना रानी एकछिन बोल्नै सकिनन्। नानी, रमेश र म एउटै टोलका साथी थियौँ केटाकेटीमा। अलि ठुली भएपछि मलाई घरबाट निस्कन सहज भएन। तैपनि जात्रा भोज पसल जाने न्यु पारेर म निस्कन्थेँ र रमेशलाई भेट्थेँ। एक फेर हामी ठुलो खतरा मोलेर गुजेश्वरी पुग्यौँ र भगवतीका अगाडि बिहे गर्ने कसम खायौँ। वियोगान्त दन्त्य कथा सुने जस्तो लागिरहेथ्यो चित्राङ्गदालाई। पन्ना रानी बोलिरहेकी थिइन्। त्यही थाहा पाएर होला रमेशकी आमा र फुपूहरू हाम्रो घर आएर बाजे भने तिम्री छोरीलाई ठाउँमा राख रत्नमान, पैसा छ भन्दैमा सानो जात धेरै उत्ताउलो नहुनु, ठुला सपना नदेख्नु, तिमीहरूकी छोरीले हाम्रो परिवारमा आउने रहर गर्न पर्दैन। पन्ना रानीका आँखामा आँसु भरियो भनिन्, यसरी रमेश र म छुट्यौँ। नानी, हाम्रो नेवार जातमा जस्तो भेदभाव अरू कुनै जातमा थिएन त्यतिखेर। ठुला जातका नेवारले साना जातकालाई पशुलाई भन्दा ज्यादा हेप्थे, घरभित्र पस्न दिँदैनथे, बाहुला भएको लुगासम्म लगाउन दिँदैनथे रे पहिला पहिला। फुपू दरबार पसेकी हुँदा हाम्रो परिवार तल्लो जात भए पनि हत्तपत्त कसैले हेप्न सक्दैनथे समाजमा। तर रमेशको परिवार भने बेग्लै निस्क्यो। मरुटोलको मरुसत्तल पहिलो प्रेमको स्मारक बनेर मेरा हृदयभित्र उभिएको छ नानी। पन्ना रानीका आँखाबाट बर्र आँसु खसे। चित्राङ्गदाको मन भारी भयो, छक्क लाग्यो उसलाई। एउटै वस्तु पनि मान्छेका आफ्ना अनुभव र भोगाइका आधारमा कति भिन्न भिन्न देखिने रहेछ, कति भिन्न भिन्न प्रभाव छाड्ने रहेछ। त्यस्तै पन्ना रानीका कुरा सुनेपछि मरुसत्तलसँगका उसका सम्झना पनि जीवन्त बने।